तपाईँहरूले आज घटना सुन्नुभएको छैन है? उयो भानिजले सुनेन? अघि यो यही बाटोमा चाहिँ के अरे 3 माइलसम्म चाहिँ गाडी नरोक्नु भन्दै थियो। दार्जिलिङको जू छ नि, जूमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर त बाघ भालुहरू पुरा छ नि त।
हजुर।
अन्त त्यो बाघ भालुहरू अब त्यत्रो एनिमल्सहरू छ होइन। अन्त एउटा बाघले खाना नखाएको चाहिँ 8-10 दिन भएको रहेछ। अब बिचरा बिमार थियो कि के थियो होइन।
हजुर।
अन्त त्यो 8-10 दिन खाना नखाने चाहिँ बाघ त मर्छ नि त। अन्त त्यो बाघ मऱ्यो भने त त्यो फेरि त्यहाँको म्यानेजरलाई त केस हुन्छ अरे नि त।
हजुर।
अन्त उसलाई के त्यो केस हुन्छ, उसको नोकरी पनि जान्छ अरे नि त।
हजुर।
अन्त बिचरा त्यो जूको म्यानेजरले चाहिँ अब उसको राम्रो मन होइन, उसले चाहिँ कलकत्ताबाट भेटनेरीको डक्टर मगाएछ। अन्त हिजो चाहिँ डक्टर र कम्पाउन्डर आएछ त्यो एनिमल हस्बेन्ड्रीको क्या। अन्त यिनीहरूलाई चाहिँ होटेल उयो भन्यो, ए मेफेयर, दार्जिलिङको मेफेयर होटेलमा चाहिँ त्यो डक्टर र कम्पाउन्डरलाई राखिदिएको रहेछ। त्यहाँदेखि आज चाहिँ 10 बजीतिर चाहिँ त्यो डक्टर र कम्पाउन्डरलाई लिएर चाहिँ म्यानेजर चाहिँ जूमा गएछ हो।
हजुर।
अन्त जूमा गएर भने, डक्टर साहब यो बाघले खाना नखाएको 8-10 दिन भइसक्यो होइन, यसको चाहिँ ट्रिटमेन्ट गरिदिनुहोस् भनेर। अन्त म्यानेजर डक्टरले भनेर, हेर्नुहोस् यो टाइगर भनेको त एउटा एनिमल हो, अब यसलाई त मान्छेलाई जस्तो ओपन ट्रिटमेन्ट हुँदैन, त्यसलाई त ट्राङ्कुलाइजर लाएर बिहोस गर्नुपर्छ अरे नि त। अन्त डक्टरले चाहिँ कम्पाउन्डरलाई भनेछ क्या, कम्पाउन्डर साहब यो बाघलाई चाहिँ 1 घन्टाको लागि बिहोस गर्नुहोस्, अब यसको चाहिँ ट्रिटमेन्ट हुन्छ भनेछ। कम्पाउन्डरले चाहिँ बाई मिस्टेक 10 मिनटको मात्रै दबाई हाल्दैछ, त्यसको त डोज हुन्छ अरे नि त त्यो ट्राङ्कुलाइजरको क्या। अन्त त्यो 10 मिनटको मात्रै डोज हालेर फायर गर्यो। अब एकछिनमा त त्यो बाघ त अब बिहोस भयो नि त। चट्टै बाघ बिहोस भएर चाहिँ डक्टर, कम्पाउन्डर अन्त त्यो खाना दिने केटा चाहिँ मतलब त्यो बाघको त्यो बिहोस भएको बाघको खोरभित्र ताला खोलेर पसेछ होइन।
त्यो ठुलो?
त्यो ठुलो बाघ थियो नि, अन्त त्यो बाघको खोरमा पसेछ। अन्त त्यो बिहोस भएको बाघलाई चाहिँ डक्टरले ट्रिटमेन्ट गर्दै थियो अरे कि, भरे चाहिँ किन खाना नखाएको रहेछ भन्दा त बिचरा त्यो बाघहरू पनि त बुढो हुन्छ नि त। अन्त बाघ चाहिँ बुढो भएर चाहिँ अब त्यो चबाउनु न चाहिँ के भयो होइन। अन्त त्यतिकै त्यो ट्रिटमेन्ट गर्दा गर्दै टाइगर चाहिँ उठिपठाएछ। अचानक बाघ उठेर त्यो डक्टर र कम्पाउन्डर त अत्तालिएर भागेछ। त्यो डक्टर र कम्पाउन्डर भाग्दाखेरि चाहिँ त्यो खाना दिने केटा छ नि, त्यो पनि भागेछ। त्यो तिनैजना भाग्दाखेरि चाहिँ त्यो बाघको त्यो गेट छ नि दैलो, खुल्लै राख्दैछ नि त खोरको दैलो। त्यहाँदेखि त त्यो दैलो खुल्ला हुँदा बाघ पनि अब होस आयो होइन, बाघ पनि सँगसँगै उठेर चाहिँ पछि पछि कुदेर आएछ। अन्त आउँदाखेरि चाहिँ त्यो अब घुम्ने टुरिस्टहरू न अब मान्छे लोकल मान्छेहरू पुरा थियो अरे नि त। बाघ करा बाघ हुँदाखेरि चाहिँ कुन चाहिँ मान्छेले चाहिँ फेरि त्यो जूको मेन गेट छ नि, त्यो पनि खोल्दैछ। अन्त त्यो गेट खोल्दैछ, त्यहाँदेखि खोलेर चाहिँ बाघ पनि सँगसँगै उम्केर चाहिँ क्या त्यो मलरोडको जङ्गल भएर चाहिँ यो जङ्गलमा आएको छ अरे नि त। यो के अरे यो सिन्चेल जङ्गल यही होइन, यो जङ्गल। अन्तखेरि अहिले चाहिँ पर त्यो जोरबङ्गलादेखि चाहिँ यो 3 माइलसम्मको जुन यो जङ्गल छ नि, यहाँनिर चाहिँ खिड्कीहरू बन्द गर्नु भनेर क्या, गाडीहरू नरोक्नु भनेर भन्दैछ नि त। अन्त किनभने त्यो हुनसक्छ होइन, त्यो अब बाघ अब त्यो उयो भइरहेछ। त्यहाँदेखि अन्त त्यो जुन चाहिँ अघि त्यो जुन चाहिँ बाघ उम्केर आयो भने नि, अनि त्यसमा चाहिँ अन्त यहाँ भन्दैछ अरे जसले पक्रिनु सक्छ उसलाई चाहिँ 1 लाख इनाम पनि दिने क्या। अन्त जुन चाहिँ त्यो नङ र दाँत नभएको बाघ उम्केर आयो भने नि यो जङ्गलमा क्या हो, त्यो बाघ चाहिँ तपाईँहरूको यही हेरेको, त्यो उम्केर आएको बाघ चाहिँ यही हो। देख्नु भएन? उम्केर आएको बाघ चाहिँ त्यही बाघ चाहिँ। उयो भाइले त ऐनाहरू पनि बन्द गरिहाल्दो रहेछ। उयो भाइले ऐना पनि बन्द गर्यो। बहिनीहरू सासमा बास भएर सुन्दै थियो।